नै गण्डकी नदी 3.5 किलोमिटर उत्तरवाहिनी भएर बग्नु भनेको स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको सङ्गम मालुङ्गा होगी असेर्दीको बीचमा गण्डकी नदीको पवित्र तटमा आउने दशैंको पूर्णिमा अर्थात् अक्टोबर 7 गतेदेखि नोभेम्बर 5 तारिकसम्म एक महिनाको महामेला लाग्दैछ। जसरी गङ्गा स्नान गर्नका लागि हामी कुम्भमा प्रयागमा गएका थियौँ, त्यसै गरी संसारभरिका शालग्राम उपासकहरू गण्डकी स्नानका लागि नेपालको पवित्र गण्डकी नदी, त्यो पनि उत्तरवाहिनी भएर बगेको दिव्यतम भूमिमा आउँदै हुनुहुन्छ। त्यो कार्यक्रममा हाम्रो स्वाभिमान ट्रस्टलाई र यहाँ आज उपस्थित हुनुभएका र यो आवाजलाई विभिन्न सञ्जालबाट देखिरहनुभएका आदरणीय जनहरूलाई पनि म सादर निमन्त्रणा गर्दछु। पूज्य आयुर्वेद शिरोमणि आचार्य बालकृष्णजी महाराज त्यो कार्यक्रममा स्वयं उपस्थित हुँदै हुनुहुन्छ 2 दिन बस्ने गरी। त्यति मात्र होइन, भारतका शङ्कराचार्य गुरुहरूदेखि अत्यन्तै वरिष्ठतम गुरुहरूको पनि त्यहाँ गौरवमय उपस्थिति रहनेछ। त्यो गौरवमय कार्यक्रममा हजुरहरू सम्पूर्णलाई सादर निमन्त्रणा गर्दछु र यो अत्यन्त गौरवमय कार्यक्रममा समुपस्थित हुन पाएकोमा अत्यन्त हर्ष गर्वको महसुस गरिरहेको छु। यहाँहरूले नेपाल आउनका लागि हाम्रो दिल्लीमै रहेर त्यो भूमिलाई प्रचार प्रसार गर्न विशिष्ट अवदान आफ्नो गरिरहनुभएका आदरणीय हेमन्त अधिकारीज्यूसँग सम्पर्क गर्न सक्नुहुनेछ, आदरणीय तेजराम नेउपानेजीसँग सम्पर्क गर्न सक्नुहुनेछ, आदरणीय भीम अर्यालजीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरू हाम्रो आदरणीय रमेशजी, आदरणीय मोहनजी, हजुरहरू सबैलाई सम्पर्क गर्न, आदरणीय गोविन्दजी, आदरणीय हाम्रो भण्डारीजी, यहाँहरू सबैलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई दिल्लीमा भेट्न पाउँदा अत्यन्तै हर्ष र खुसी लाग्यो। म फेरि फर्किन्छु, तर हजुरहरूलाई यस्तै गरी स्वागत गर्ने, हजुरहरूलाई यस्तै गरी गण्डकी स्नान गरेर उद्धार नभएका पितृहरूको उद्धार पनि गण्डकीमा श्राद्ध तर्पण गर्दा हुन्छ, त्यो पनि उत्तर वाहिनीमा अझ विशेष हुन्छ र प्रयाग स्नानको 100 गुणा फल गण्डकीमा प्राप्त हुन्छ। गण्डकी पनि उत्तर वाहिनी हुँदा त्योभन्दा करोडौँ गुणा अधिक फल प्राप्त हुन्छ भनेर शास्त्रहरूले भन्छन्। त्यस्तो महनीय गरिमामय ऐतिहासिक एउटा महनीय तीर्थमा स्नान गर्न पाउन, दर्शन गर्न पाउन सबैको परम सौभाग्य हो। म सबैलाई सादर निमन्त्रणा गर्दछु। अक्टोबर 7 देखि नोभेम्बर 5 सम्म नेपालको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको सीमा, स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको सीमामा गल्याङ नगरपालिका र रम्बा गाउँपालिकाका दुईटै पालिकाको वडा नम्बर 1 मा मालुङ्गा र हुके असेर्दीको बीचमा 3.5 किलोमिटर गण्डकी उत्तर वाहिनी भएको भूमिमा महामेला लाग्दैछ। संसारभरिका शालग्राम उपासकहरूको भव्य भेला, अनन्त पुण्य आर्जन गर्ने त्यही हो दिव्य बेला, उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव 2082। सबैलाई सादर निमन्त्रणा गर्दै यो पवित्र कार्यक्रममा यहाँहरूले मलाई पनि प्रेमले निमन्त्रणा दिनुभयो र बोल्ने दुई शब्द अवसर पनि दिनुभएकोमा धन्यवाद दिँदै म वाणीलाई विराम गर्दछु। धेरै धेरै धन्यवाद। जय स्वाभिमान।
धन्यवाद पूज्य चैतन्य कृष्णजी महाराजको यो उद्बोधन र निमन्त्रणाको लागि।
आचार्य श्री महाराजको बाहुलीबाट हामी त्यसको लोकार्पण गर्दैछौँ। म हाम्रो साउन्ड टेक्निसियन भाइलाई यो गीत बजाइदिनु हुन अनुरोध गर्दछु। यो आदरणीय हेमन्त कुमार चम्लागाईजीको आफ्नै शब्द र कण्ठमा एउटा नयाँ भाषा गीत।
मेरो प्राण भन्ने गीत आदरणीय हेमन्त कुमार चामलागाईज्यू, हाम्रो स्वाभिमान ट्रस्ट आसामको टिम, उहाँहरूले रचना गर्नुभएको यो गीत परम श्रद्धेय आचार्य श्री महाराजको पावन सानिध्यमा यसको लोकार्पण हुँदैछ। एकपटक जोरदार तालीको साथमा यो गीतको लोकार्पण गर्दै हुनुहुन्छ।
4.5 लाख गोर्खालीको नेपाली यो भाषा, 4.5 लाख गोर्खालीको नेपाली यो भाषा, स्वीकृति पाएको भयो।
धेरै धेरै धन्यवाद। अब म स्टेजमा आमन्त्रित गर्न चाहन्छु कोलकाताबाट हमारे बीच में आदरणीय कुल हाम्रो माझमा आदरणीय कुल आचार्यजी हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रित गर्दछु। आदरणीय आचार्य अखिलेश्वरजीलाई पनि आमन्त्रित गर्न चाहन्छु। नेपालबाट पाल्नुभएका पूर्व सभासद आदरणीय दिव्यमणि राज भण्डारीज्यूलाई पनि आमन्त्रित गर्न चाहन्छु। पूज्य साध्वी गीतिकाज्यू एवं आदरणीय एसके तिजारावाला साहब जी को भी मैं आमंत्रित करूंगा, वो मंच पर आए। आदरणीय चैतन्य कृष्ण जी महाराज, हामी हाम्रो सनातन रीति अनुसार आज यस कार्यक्रमको दीप प्रज्वलन गरेर औपचारिक रूपमा उद्घाटन गर्दैछौँ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा